सन्नी देओल से मुझे धमकी आ रहा है लगातार। न जाने कि मुझे सन्नी देओल को देख अचानक गुस्सा आ गया था क्योंकि उसने आजकल।
Hello everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै आराम हुनुहुन्छ र हामी पनि सन्चै आरामै छौँ।
Good morning, good morning, good morning.
र यतिखेर फेरि दाइ भेट हुनुभयो,
तपाईँ एक्लै
एक्लै एक्लै त मामा उठ्दैन अहिले। फेरि मैले सुतिरहेको उठाउन।
खुसी लागिरहेको छ, हिँड्नु नि त नि। सो अहिले हामी चाहिँ अहिले मैले भ्लग स्टार्ट कहाँबाट गरेको छु भनेपछि रोडबाट।
हामी बजारबाट गाउँतिर फेरि तपाईँ गाउँबाट बजार सुत्दै नगर्नु भएन।
यतिखेर हामी अहिले टाइम भएको छ कति, ल हेर्नुहोस् टाइम हेर्न सक्नुहुन्छ, घडी स्विच अफ भएछ। ल हेर्नुहोस् 6 बजेर 16 मिनट गएको छ। यतिखेर हामी मर्निङ वाक गर्दैछौँ। हामी छौँ तिन दाजुभाइ ग्याङ। के भन्नु छ नि भन्नु है, अब के यो बाटो साटोको लागि यताउता।
के भन्नु
अब
अब बाटोमा बिहान बिहान हिँडिँदैछ, कस्तो सफा कुहिरो लगाएको बाटो देखिएछ। त्यही त
इस बार सरकार आएगा तो उससे रोड बनाऊंगा, क्योंकि रोड खराब है तो मुझे गुस्सा आता है, इसलिए चलने में तकलीफ होती है मुझे, इसलिए तीसरी बार रोड बनना चाहिए।
म त कहिले कहिले ढिलो उठ्छु ढिलो उठाएको।
घरको देख्ने भयो
कम्पिटिसन कम्पिटिसन हो, गुड। टाउको माथि गर, हल्का टाउको हो।
भएन, दिनै पर्यो।
आउँछ आउँछ, हो, गुड।
च्यालेन्जको ऊ छ, नसिकाउनु फेरि छोडिदिनु तपाईँ।
हान हान, टाउको माथि गर, हो। यस यस, सकेनौ?
एक्सर्साइज हार्ड छ
राइट हो
भिडियो बनाएर पो हो।
एक्सर्साइज फेरि हार्ड छ।
मर्निङ।
1 2 1 2।
फेरि फेस वाला इंसान क्यों नहीं आए?
तर होइन दाइ, होइन डेली के हो 100 चोटि दाइ, यो 50 यो 50 हान्यो भने पेटको चाहिँ बल एक्सर्साइज हुँदो रहेछ।
यस गाइस, साइड लोड घटाउँदैछु, जिरो फिगरमा आउने वाला छु गाइस, केही भन्नु होला। जिरो फिगरमा three face is coming, hard exercise छ गाइस,
को बेला हान्नेवाला छु।
सबलाई दिनेवाला छु गाइस।
मामा गुड मर्निङ, गुड मर्निङ मामा, के भन्नु छ?
मैले देखेको थिएन। Good morning, good morning.
गुड मर्निङ मामा।
मलाई के भन्नु छ भनेपछि जे होस् तपाईँहरू आएर मलाई उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हामीले उठाइ
तपाईँ त उठिराख्नुहुन्छ नि
लभ you. होइन, जे होस् बोलाइदिनु भयो नि त। अनि लगभग बिहानको समयमा यसरी हामी अब साथीभाइ मिलेर यो मर्निङ वाक भनौँ होइन, आधा घन्टा पौने घन्टा या 15-20 मिनट गरे पनि आफ्नो स्वास्थ्य प्लस फिजिकल चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सधैँ हिँड्ने मान्छेलाई।
अनि टेक केयर ब्रो, सबैलाई बिहान बिहान चाहिँ हामी उठाउँ, अलिकति आफ्नो स्वास्थ्यलाई केयर गरौँ।
सही हो, सही हो गाइस, सही हो। हामी अहिले ठ्याक्क दाइको कुखुरा फार्ममा आयो। कुखुरा फार्म एकदम रेडी छ। अब यसमा हल्का चल्ला आउनु बाँकी छ अनि हल्का काम बाँकी छ। यो हो दाइको एकदम ठुलो है, एकदम ठुलो 3500सम्म, 3000 3500सम्म चल्ला अट्छ यहाँ। यो दाइको हो। दाइ आउनु चाहिँ गाइस थाकेछ होइन, अलिअलि त्यस्तो रेगुलर चाहिँ होइन, कहिलेकाहीँ सुत्दिएको अवस्था। कोही पनि उठ्दैन, यसो केटी सेटी हिँड्ने भयो भने होइन, यसो आँखा आ गर्नुहुन्थ्यो, कोही छैन गाइस। मामाजी गुड मर्निङ, गुड मर्निङ मामा, गुड मर्निङ। खै त मामा, खै त मामा, गुड मर्निङ, गुड मर्निङ मामा। सब मामाहरूलाई चाहिँ यस्तो गुड मर्निङ दिएको। यहाँ चाहिँ फेरि बिहान नै पसल खुल्छ। सो मर्निङ वाक बिहान प्रत्येक सधैँ यस्तै हो।
भन्सार भन्छ।
अहिले चाहिँ हामी ठ्याक्क पुरानो भन्सार चोक आइसकेको छौँ होइन। सो यो पुरानो भन्सार चोकमा चाहिँ नि दुधवाला यसरी जान्छ, हाम्रो यो दुध पहिला छ। सो अब हामी यो भन्सारको बाटो हुँदै, यो सिधा बाटो हुँदै यहाँबाट ठक्क यता जान्छौँ। यो चाहिँ हामी ठ्याक्क यो चोकबाट अगाडि आइसक्यौँ। यहाँ चाहिँ जीवन ज्योति भन्ने स्कुल छ, जुन धेरै अगाडि पहिला हामी यता आउने गर्थ्यौँ। अनि यहाँ चाहिँ के थियो भने यहाँ एकदम ठुलो बाँस थियो।
अनि यो बाँस चाहिँ एकदम बाँसमा तर्साउँछ भन्ने कुरामा त्यस्तो भन्थ्यो। हामी यो बाटो हिँड्दै हिँड्थ्यौँ। अहिले यो बाटो हेर्नु यस्तो भइसक्यो, पहिला अर्कै थियो, अहिले यस्तै। दाईहरू त्यहाँ पुग्नु भयो, म चाहिँ टक्क भ्लग बनाउँदै हिँडिरहेको छु गाइज होइन। हाम्रो गाउँघरको चाहिँ इन्भाइरोमेन्ट यस्तै छ, हेर्नुहोस् टक्क यस्तो देखिन्छ बिहान बिहान। यो चाहिँ अलिअलि हुस्सुले गर्दा हो। अब दौड्नु पर्ने हुन्छ, भेटाउनु पर्ने भयो नि त दाइलाई है। हो यो भेटाएर त दौडिनु पऱ्यो। कोही केटीहरू पनि छैन क्या, यसो यसो दौड्यो भने त्यही भएर मलाई यो भुँडी घटाउन मन नलाग्यो कि होइन दाइ, के हो सही हो त।
27 किलो घटेछ गाइज, सोचेको थिएँ 3 दिनमा।
ल हेर्नु कस्तो दामी घर, हेर्नु फुल क्या दामी फुलहरू। ल हेर्नुहोस् यो चोकको नाम चाहिँ पुनर्वास नगरपालिका 100 नम्बर चोक छ। सो हामी यहाँसम्म पुगिसक्यौँ र आयो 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 आइज आइज टक्क यो चोकलाई चाहिँ 100 नम्बर चोक भन्दो रहेछ है गाइज। मलाई पनि त्यति थाहा छैन, पहिला त्यो नामहरू थिएन,
गाइज ब्रुसली स्टाइलमा दौड्दैछु आज।
पहिला पहिला यो नामहरू थिएन है, पहिला अर्कै नामहरूले के के भनेर चिन्थे धेरै अगाडि हामी सानो सानो हुँदाखेरि। अहिले चाहिँ 100 नम्बर चोक के के भन्दैछ
यसलाई ए बेडा क्या हो
क्या। आऊ आऊ, यो किन आउन मान्न, गाई हो कि के हो? ल गाइज हजुरहरूको पाएको यस्तो
यो भनेको उल्टो वाक।
आमामा पहिलेबाट हो खतरा।
यो भयो, मैले थुप्रो भइसक्यो मैले गरेको
कहाँ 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 गएर ट्रेनिङ गर्नुभयो यो?
यो सानसानो ठाउँमा गरेको ट्रेनिङ होइन।
सो भेटौँ भेटौँ भेटौँ। ल गाइज एउटा कुरा म के भन्न चाहन्छु भनेपछि यो हाम्रो नगरपालिका हो, नगरपालिकाको बाटो हेर्नुहोस् यस्तो छ। अब बेलौरीको बाटो हेर्नुहोस्, त्यहाँको ठाउँ हेर्नुहोस्, रातिको बेला लक्क झिलिमिली बत्ती छ। यहाँ के छ? यो हाम्रो नगरपालिकाले गर्यो के यहाँ? यो हिँड्ने बाटो ल ठिक छ, यो बाटो बनेन, यो साइड साइडको खाल्टोहरू, त्यहाँ भएको खाल्टोहरूलाई सरसफाइ गरेर टक्क सफा तालले रोड गर्न बनाउन सकिन्न। यो चाहिँ मलाई चित्त बुझेन गाइज। यो पनि हेर्नु पऱ्यो नगरपालिकाले। यहाँ फेरि एकदम दाईहरू पुरा भेटघाट भइसक्यो। यो चिया खाने ठाउँ टक्क पुरै भेट भइसक्यो यहाँ सबैजना। ल ल दाई, गुड मर्निङ दाई। यो अन्त नेचुरल चराहरू चराचुरुङ्गी छ यार। अब के भन्नु गाइज, हामी गाइज पुरै घुमेर आइसक्यौँ। एक राउन्ड पुरै हानेर अघि जुन बाटोबाट स्टार्ट गरेको यहाँबाट त्यही बाटो एक राउन्ड हानेर त्यही ठाउँमा पुग्यो। मेरो भिडियो चाहिँ खास मर्निङ वाकसम्मको लागि मात्रै थियो। सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching, bye.